अमेरिकी अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने या नगर्ने भन्नेमा सत्तारूढ नेकपा नै दुई धारमा बाँडिएको छ। तत्कालीन नेकपा एमाले पक्ष यसको पक्षमा र तत्कालीन माओवादी केन्द्र पक्ष यसको विरुद्धमा उभिन थालेका छन्, जसको कारण नेकपाभित्रै एमसीसीको विवाद बढ्दै गएको छ। सरकारले एमसीसी चालु संसद अधिवेशनबाटै पारित गर्ने बताइरहँदा आफ्नै दल नेकपामा भने सहमति जुट्न सकेको छैन।
योभन्दा अगाडिका सबै सरकारहरू माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि पनि, अब अरू अर्थमन्त्री हुँदाखेरि पनि सबै सरकारले यसलाई अगाडि बढाएर एउटा समझदारी कार्यान्वयनको स्थितिमा पुगिसकेको हुँदाखेरि यसका केही विवादास्पद प्रावधानहरूलाई मिलाउन सकिन्छ भने मिलाउने, तर अनुदान चाहिँ लिने बाटोमा जानुपर्छ भन्ने मलाई लाग्छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्झौता भइसकेपछिका समयमा अमेरिकाले उसको सामरिक रणनीति इन्डो पेसिफिकसँग एमसीसीलाई जोडेको भन्दै कतै एमसीसीमा सहभागी हुनुको अर्थ उक्त सैन्य रणनीतिमा पनि सामेल हुनु त होइन भन्ने प्रश्नले अहिले सत्तारूढ दलका नेतालाई गाँचेको छ, जसको कारण पूर्व माओवादी पक्ष यसको विरुद्धमा उभिएको छ। नेपालको तटस्थ परराष्ट्र नीति विपरीत कुनै पनि देश वा समूहको सैन्य गठबन्धनमा सहभागी हुने नहुने पूर्व माओवादी पक्षको अडान छ।
अमेरिकाले आफै चाहिँ दूतावासले यो त एउटै हो भनिसकेपछि बहसले चाहिँ अर्को ठाउँ लिएको छ र इन्डो पेसिफिकमा व्यक्त गरिएका विचार, दृष्टिकोण र उद्देश्यहरू हेर्दा अलि फरक प्रकृतिको स्वतः बुझ्न सकिन्छ र त्यो यो प्रायद्वीपमा आफ्ना गतिविधि बढाउनको निम्ति कहीँ न कहीँ त्यसले चाहिँ एक प्रकारको भूमिका र ठाउँ खोजेर प्रवेश गर्न खोजेको हामी पाउँछौँ। यहाँले पनि पढ्नुभयो होला, नभए पढ्नु होला, मैले पढेँ। त्यसै अन्तरको प्रोग्राम हो भनेदेखि हामीले पुनर्विचार गर्नुपर्छ।
एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा 50 करोड अमेरिकी डलर नेपालको पूर्वाधार विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट 13 करोड डलर खर्च गर्नुपर्नेछ। तर सम्झौता अनुमोदन भएपछि नेपालको संविधान र कानुनसँग बाजिएमा एमसीसी नै हाबी हुने प्रावधानका कारण पनि नेकपाभित्रै सहमति जुट्न नसकेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।